बाबा मेरो प्रिया खोइ।
तिम्रो प्रिया हल भइसकी।
बाबा एउटा कुरा याद गर्नुहोस्, आजसम्म बाबा बाबा भनेर मात्र साथ दिएको थियौँ, फेरि यो महादेव बाबाको पनि हात उठ्यो भने यस्तो उठ्छ। बाबा तपाईँलाई हामीले कति विश्वास गर्थ्यौँ, अगाडि बाबा भनेर बिहा पनि गर्नु हामीले छोडिदियौँ। हुन तपाईँको पनि जिन्दगी हो, बिहा गर्नु नराम्रो होइन, कसैको जिन्दगी पनि बनाउनु भएको छ, तर प्रिया मेरी जिन्दगी हो।
गर्लफ्रेन्ड त यसरी भगाउनु भएन।
तपाईँहरू पाउनु एकछिन, म एउटा मात्रै कुरा सोध्छु प्लिज, मिडिया दाजु दिदीहरूलाई पनि प्लिज। बाबा बाबा बिचरा गाले तन्केर गाले बाङ्गी नाटिसक्यो, तपाईँले त कति गलत गरे होला नि, कति कति माथिको हुन्छ नि बाबा, त्यो पनि गरे होला।
बाबा यहाँलाई स्वागत छ।
तपाईँलाई नि स्वागत छ। जय शम्भो।
हजुर
किर्तिपुर बाघ भैरवमा तपाईँहरू पनि आइपुग्नु भएछ र मलाई हेरिरहनुभएका दर्शकबिनहरूलाई पनि जय शम्भो।
हजुर। ओके, एक्कासी हामीले तपाईँलाई सुटिङमा देख्यौँ, के को सुटिङ थियो बाबा यो?
अब यो मेसेन्जर ब्यान्डको एउटा गीतको एल्बम हो, चाहिँ एउटा गीतको भ्युज यहाँ भइरहेको छ।
हजुर
अब यसो सुटिङ छ। अब यसमा मेरो विभिन्न चाहिँ कला देखाएको छु। यसमा आफूले जानेको कलाहरू कुनै बाइकको छ, कुनै चाहिँ अब यहाँ बाबाजीकै अब मन्त्र तन्त्रको पनि छ।
हजुर हजुर
अब मेरा दर्शकबिनहरूले मलाई मन पराइदिनुहुन्छ भन्ने म धेरै ठुलो आशा लिएको छु र हाम्रो यहाँ जति पनि कलाकार खेलिरहनु भएको छ, यसमा अभिनय गर्नुभएको छ, उहाँहरूको पनि चाहिँ राम्रै छ जस्तो मलाई लागिरहेको छ होइन।
हजुर
मलाई धेरै खुसी छ। आज एउटा नौलो ठाउँ बाइक भैरवमा चाहिँ सुटिङ भएको छ।
हजुर,
साँच्चै नै धेरै खुसी लागेको छ। भन्नुहोस् के छ तपाईँहरूको अर्को खबर?
एकदम ठिक छ। तपाईँले विभिन्न कलाहरू देखाउँछु भने भन्नुभयो, के के कला देखाउनु भयो त अनि आज?
अब यसमा एउटा बाइकको छ, अब तपाईँको हार्ले डेभिडसन्स बाइक ड्राइभ छ, जहाँ कि चाहिँ अब गर्लफ्रेन्ड चाहिँ अपहरण भएको हुन्छ यसमा,
हजुर हजुर हजुर
लाइफ ड्यामेज हुन्छ अर्काको,
हजुर
एउटाको लाइफ ड्यामेज भइसकेको छ रियल लाइफ, अब अर्को नक्कली लाइफ ड्यामेज हुने हो कि भन्छु म चाहिँ होइन।
हजुर हजुर
यो चाहिँ मेरो अभिनय मात्रै हो।
हजुर।
अब यस्तै छ भन्नुहोस् अरू।
ओके, जस्तो कि सुटिङमा चाहिँ तपाईँले 50 लाखको बाइक चढ्नुभयो भन्ने पनि गाई गुई गुई हल्ला पनि सुनिन्छ र हामीले पनि देख्यौँ, के हो त्यो वास्तवमा चाहिँ?
यो त रियल हो, किन्ने त के किन्न सक्दिनँ, अब यस्तै हो।
किन्नु भयो कि क्या हो?
अब भक्तजनहरूको बाइकबाट सुटिङ भएको छ यो।
हजुर
साँच्चै नै यो चाहिँ धेरै राम्रो लाग्यो मलाई चाहिँ।
हजुर
यो सुटिङ चाहिँ मलाई खुसी छु म यो सुटिङबाट,
हजुर। कतिको रमाइरहनु भएको छ त?
धेरै रमाइलो छ। अब बिहान 10 बजीदेखि सुटिङ भएको हो, अब अहिलेसम्म सिद्धिया छैन, लगभग अब बेलुका हुन लागिसक्यो।
हजुर
अब यो लास्ट सिन होला मेरो सायद, यो मन्दिरमा अलिकति सिन छ, अनि त्यसपछि लाइफ ड्यामेज सिन छ।
हजुर
अब यो
हजुर। बाबाकै रोल गर्नु भएको छ होला, कस्तो कस्तो रोल छ तपाईँको?
यसमा अब दुईजना हात देखाउन आउँछन्, उनका भविष्य।
हजुर हजुर
अब मलाई चाहिँ अब हिरोइन मनपर्छ, उनको चाहिँ लाइफ ड्यामेज हुन्छ, बेहोस पारिन्छ होइन, यस्तै यस्तै छ।
हजुर हजुर हजुर। ओके, हामीले सुटिङमा चाहिँ महादेव त्रिपाठीलाई पनि देख्यौँ होइन, उहाँसँगको तपाईँको त पहिलो स्क्रिन सेयर होला, कतिको रमाइरहनु भएको छ, कतिको रमाइलो भइरहेछ?
हजुर, म त धेरै रमाएको छु। अब पहिलो अब उहाँसँग चाहिँ मैले चाहिँ यो चाहिँ रोल गर्न पाउँदाखेरि मलाई धेरै नै रमाइलो लागेको छ। उहाँसँग नारायण त्रिपाठीजीसँग चाहिँ खुसी लागेको छ।
हजुर हजुर। थाहा थियो पहिला उहाँसँग हुँदैछ भनेर?
त्यति थाहा थिएन, के अनुमान भएको थियो, फेरि पछि भइहाल्यो सेटल, अनि त्यसपछि बल्ल थाहा भयो।
हजुर। बाबाको चाहिँ कति औँ सुटिङ हो थाहा छ?
हजुर, यो
कति औँ सुटिङ हो यो? योभन्दा पहिला त दर्जनौँ भन्दा बढी त हुन लागिसक्यौँ।
दर्जनौँ भन्दा भयो। अब यो पनि दर्जन मलाई अलि हिसाब त्यति कण्ठ छैन होला, 20-25वटा भन्दा बढी भइसक्यो होला जस्तो लाग्छ।
हजुर हजुर, 20-25 वटा भन्दा बढी भयो। ओके, बाबाजीको चाहिँ हामी लाइफ ड्यामेज गीत सुन्थ्यौँ न, एकदमै पपुलर पनि छ। योभन्दा पहिला तपाईँले हाम्रो इन्टरभ्यूहरूमा पनि धेरै नै गाइदिइसक्नु भएको छ।
अब यो लाइफ ड्यामेज हो।
हजुर
अब हाम्रो यो खासै भन्नु भने म्यासेन्जर सङको हो यो गीत चाहिँ, जुन यो गीत छ अभिनय आजको चाहिँ यो भिजुअल भइरहेको छ।
हजुर, आजको। हजुर हजुर हजुर,
यसमा सुटिङ चाहिँ जस्तो माया माया भन्ने गीत छ।
गाइदिन सक्नुहुन्छ?
मलाई यसमा चाहिँ अलिक कण्ठ छैन, सुटिङ मात्रै भइरहेछ अहिले।
हजुर हजुर हजुर।
यसमा चाहिँ हजुरको शुभ नाम भन्नु?
समीर हमाल भन्नुहोस्,
समीर हमा।
म्यासेन्जर ब्यान्ड समीर हमाल भन्नुहोस् न, त्यो चाहिँ।
ओके बाबा, मेसेन्जर ब्यान्डको गीतमा चाहिँ आज सुटिङमा हुनुहुन्छ, कतिको रमाइरहनु भएको छ?
धेरै रमाइलो लागेको छ। अब मान्छे चहल पहल छन् बाघ भैरवमा। अब मन्दिरभित्र छौँ हामी अहिले। म अब अहिले भर्खर एउटा फेरि सिन सिद्धियो जुन चाहिँ कट थियो।
हजुर
अब
हजुर
बोयफ्रेन्डलाई चाहिँ बेहोस बनाएर मन्त्रद्वारा गर्लफ्रेन्ड चाहिँ अपहरण, अब रावणले गरे जस्तै अब बल्ल अब सुटिङ लगभग सिद्धिन लागेको छ।
हजुर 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 हजुर। ओके, भनेपछि तपाईँले अपहरण गरे जस्तो गर्नुभयो, छुमन्तर गरेर ढालिदिनु भयो हिरोलाई र हिरोइनलाई चाहिँ आफ्नो बनाउनु भयो जस्तो लागेको थियो मलाई।
आफ्नो बसमा चाहिँ अब मन्त्रद्वारा बनाएँ मैले।
हजुर हजुर
अब चाहिँ बाइकमा घुमाउन लगिरहेको छु।
हजुर
एकछिनपछि फेरि उहाँ र मेरो द्वन्द्व सुरु हुन्छ, फेरि भेट्छ नि, उहाँले खोजिरहनु भएको छ।
हजुर
त्यस कारणले अब हेर्दै जाउँ अब के हुन्छ यस।
हजुर। कसरी जोडिनु भयो त मेसेन्जर ब्यान्डसँग चाहिँ? हजुर
अब सायद अब मेसेन्जर ब्यान्डहरूले मलाई खोजिरहेको रहेछन्, बाबा कहाँ हुनुहुन्छ भनेर।
हजुर हजुर
अनि उहाँहरूले अफर राख्नुभएको कारणले गर्दाखेरि मैले पनि यसो लौ न त भनेर चाहिँ उहाँहरूसँग चाहिँ यसो के अभिनय गर्न पाइन्छ, रमाइलो लाग्यो।
हजुर
यो मौका पनि मेरो लागि धेरै ठुलो लाग्छ मलाई।
हजुर हजुर। कतिको रमाइरहनु भएको छ त आजको यो सिनसँग? नयाँ सिनमा हुनुहुन्छ, किर्तिपुर आउनु भएको छ, एकदमै रमाइलो मुमेन्ट पनि छ, कतिको रमाइरहनु भएको छ?
एकदमै भित्रदेखि म खुसी नै छु, किनभने यस्ता सिनहरू खेल्नु पाउनु, एउटा अभिनय गर्न पाउनु, एउटा कलाकारको रूपमा चाहिँ अब आफू देखा पर्नु दर्शकबिनहरूको अगाडि।
हजुर हजुर
दर्शकबिनहरू पनि मलाई धेरै चाहन्छन्, उनीहरू कहाँ देख्नु भइरहेको थिइन्। जस्तो किर्तिपुरमा म आएको थिइनँ होइन, किर्तिपुरका भक्तहरूले पनि आज मलाई प्रत्यक्ष देख्न पाएका छन्।
हजुर
अरू बेला युट्युबमा हेरिरहेको थिएँ लाइभ ड्यामेज भनेर, तर आज उहाँहरूले प्रत्यक्ष देख्नु भएको छ र सेल्फी पनि धेरै नै गइसकेको छ।
हजुर हजुर हजुर
र सायद एकछिनपछि म फ्यान पनि हुनसक्छु, अब त्यस्तो लागिरहेछ।
हजुर
अब ठिक छ, अब यस्तै गर्दैछु।
हजुर। फ्यानहरूको यस्तै यति धेरै मायालाई चाहिँ कसरी लिइराख्नु भएको छ त तपाईँले?
म उहाँहरूको हजुर मलाई उहाँहरूको चोखो माया पाएर नै मलाई धेरै उहाँहरूले चाहनुभएको भएर उहाँहरूसँग म धेरै धेरै खुसी छु।
जता गए पनि माया माया छ फ्यानहरूको।
चाहे जस्तो सुकै मेरो फ्यान होस् होइन, जुन स्तरका पनि भए तापनि मलाई मेरो फ्यान फलोवर्सहरू चाहिँ म धेरै मन पराउँछु उहाँहरूलाई।
हजुर
म हृदयदेखि नै उहाँहरूलाई बाघ भैरवसँग चाहिँ अब उहाँहरूको चाहिँ प्रार्थना गर्छु उहाँहरूलाई राम्रो होस् र कोरोना भाइरस नलागोस्।
हजुर हजुर
Don't attack on corona virus on my follower फ्यान्सहरूलाई भन्न चाहन्छु।
हजुर। ओके, अलिकति चाहिँ के भन्ने, मिडियाबाट चाहिँ अलिकति टाढा जस्तो पनि देख्यौँ हामीले, धेरै लामो समय भएछ। योभन्दा पहिला चाहिँ एक महिना अगाडि होला सायद बाबाको एउटा गीत पनि रिलिज भएको थियो, त्योभन्दा पछि चाहिँ मिडियामा खासै आउन पनि चाहनु भएन, किन होला बाबा?
हजुर, मिडियाले धेरै फेकहरूको न्युजहरू दिन थाल्यो, उल्टापुल्टा गर्न थाल्यो होइन।
हजुर
अब भ्युज बढाउनुको लागि होला उहाँहरूको होइन, अब के होला त्यस्तै फेकहरू गर्ने, अब विभिन्न चाहिँ नराम्रो रेपुटेसन टाइपले मान्छेहरूले चाहिँ हेर्ने, अब नबुझेर होला सायद त्यस्तो हुनसक्छ।
हजुर
त्यस कारणले मलाई त्यस्तोमा चाहिँ केही लाग्दैन, माइनर हो, जस्ट माइनर लाग्छ मलाई चाहिँ।
हजुर। ओके, तपाईँको चाहिँ आफ्नै एउटा पर्सनली रूपमा पनि एउटा गीत आउने कुरा पनि थियो, कहाँसम्म पुग्यो त्यो चाहिँ काम?
अब त्यो सुटिङ हुँदैछ अहिले, त्यसको पुरै चाहिँ अब भिजुअल निकाल्न बाँकी नै छ अहिले, त्यसलाई गोप्य नै राखेको छ।
हजुर
त्यो जुन चाहिँ मुख्य चाहिँ बम बम भोलेर चाहिँ लाइफ ड्यामेज भन्ने चाहिँ जो सङ्घर्ष हो जिन्दगी भन्ने, त्यो चाहिँ कायमै छ।
हजुर
अब सङ्घर्ष हो जिन्दगी भन्नेको चाहिँ यो गीतको चाहिँ अब तपाईँको भिजुअल हाल्न बाँकी छ।
हजुर
यो भिजुअल गरिसकेपछि मात्रै म अब दर्शकबिनहरूको अगाडि यो भिजुअल लिएर आउनेछु।
हजुर
र यो अब जीवन नै यो सङ्घर्ष हो, उहाँदेखि सुन्दरी जलदेखि यहाँ आउनु पनि सङ्घर्षै भएर आउनु पर्यो होइन।
हजुर
अब जे गर्न पनि सङ्घर्षै छ। अब पानी पर्न लाग्छ, एकछिनपछि अर्को सङ्घर्ष सुरु हुन्छ होइन। अब पेटमा मुसा दौडिरहेछ, अर्को सङ्घर्ष छ, फेरि सङ्घर्षै सङ्घर्ष छ। सङ्घर्ष हो जिन्दगी कुहिरोको कागुबो, मरुभूमि बगरमा ओइलिएको सागुबो। त्यस्तै अरूको चाहिँ लाइफ ड्यामेज नहोस् नि, किनभनेदेखि यो कोरोना भाइरसले कुहिरोको काग बनाउला, ओइलिएको साग जस्तो चाहिँ नहोस्।
हजुर।
त्यस कारणले म भगवान् भैरवनाथसँग चाहिँ प्रार्थना गर्दछु कि भाग भैरव हाम्रो देशमा चाहिँ कोरोना भाइरस उल्टो उसलाई चाहिँ एट्याक होस् बाघ बनेर गएर होइन। हाम्रो आम नेपाली जनता र दर्शकबिनहरूलाई चाहिँ यो कहिले पनि नहोस्, हामी सुख शान्ति चैनले बाँच्न सकौँ। जति लाग्नु अरूलाई लागोस्, हामीलाई चाहिँ नलागोस् भन्न म चाहन्छु। जय शम्भु।
प्रिया बाबा, बाबा मेरो प्रिया खै?
तिम्रो प्रिया हल भइसकी।
बाबा एउटा कुरो याद गर्नुहोस्, आजसम्म बाबा बाबा भनेर मात्र साथ दिएको थियौँ, फेरि यो महादेव बाबाको पनि हात उठ्यो भने यस्तो उठ्छ बाबा। तपाईँले हामीले कति विश्वास गर्थ्यौँ अघोरी बाबा भनेर, बिहा पनि गर्नु हामीले छोडिदियौँ। हुन तपाईँको पनि जिन्दगी हो, बिहा गर्नु नराम्रो होइन, कसैको जिन्दगी पनि बनाउनु पर्छ, तर प्रिया मेरी जिन्दगी हो। मेरो बच्चा होइन मेरो। प्लिज बाबा, बाबा प्लिज भन्दैछु, मलाई जहाँ भने मेरो प्रिया चाहियो, चाहियो बाबा।
यति बेला हामी चाहिँ उसमा छौँ कि इन्टरभ्यूमा छौँ, तपाईँ चाहिँ बिचमा एकैछिन आएर चाहिँ एट्याक गर्नुभयो किन नि यस्तो चाहिँ?
सरी हेर्नुहोस्, मेरो प्रिया, हामी खासै घुम्न आएको मन्दिर आएको मेरो प्रियालाई बाबाले मलाई प्लिज बाबा मलाई मलाई इन्ट्रेस्ट चाहिँदैन बाबा।
बाबा खास कुरा के हो यो? बाबा खास कुरा के हो? तपाईँले भगाउनु भयो उहाँको गर्लफ्रेन्डलाई?
बाबा के
अब के गर्नु, यो संसारमा अब एउटा ल्याएर नहुने रहेछ, अलि राम्री देखेपछि धेरै लोभ लाग्दो रहेछ। महादेवको त तिनवटा छ, मेरो दुईटा मात्रै हुनेवाला छ जस्तो लागेको छ।
बाबा
त्यसो पनि केही छैन,
तर अरूको गर्लफ्रेन्ड त यसरी भगाउनु भएन।
तपाईँ पाउनुहोस्, तपाईँहरू पाउनुहोस् एकछिन, म एउटा मात्र कुरा सोध्छु प्लिज, मिडिया दाजु दिदीहरूलाई पनि प्लिज। बाबा तपाईँले भन्नु मिडियाले कति गलत गरेर कति गलत गरेन होला, तपाईँले पनि कति गलत गरे होला नि, कति केटीमाथि हुन्छ नि बाबा, त्यो पनि गरे होला नि।
ओके।
ओके, हामी एउटा रमाइलो ठट्टालीमा थियौँ। आदरणीय समीर हमाल दाईको यो गीतमा हामी चाहिँ बाबासँग राम हाम्रो बाबा र महादेव बाबा दुईजना हामी आज दाईसँग खिच्न पाउँदैछौँ। र अर्को कुरा के भने उहाँ बाबा हुनुभन्दा अगाडि चाहिँ म उहाँको एउटा फ्यान हो। यति राम्रो माइकल ज्याक्सन डान्स गर्नुहुन्थ्यो आजभन्दा धेरै वर्ष अगाडि। गौरी मल्ल दिदी, त्यतिखेर हामी चाहिँ राष्ट्र कमलादेवी हलमा चाहिँ हामी त्यहाँ काम गर्थ्यौँ होइन, स्ट्रगल गर्दै थियौँ त्यतिखेर।
हजुर हजुर
उहाँलाई त्यहाँ त्यतिखेर को भन्ने चिनेको नाच्ने, अनि उहाँको स्टाइल पनि माइकल त्यो स्टाइल। अनि कति त बाबाले के भन्छ त्यो इङ्ग्लिस गीत गाउँदा चाहिँ के गीत गाइरह होला भने हामी त नबुझ्ने त्यतिखेर होइन। तर म बाबाको पहिल्यै फ्यान हुँ र किनभने होला कसैले गलत सोच्लान् कसैले, तर के छ भने यो संसारमा सबैले राम्रो सोच्छन् भन्ने ग्यारेन्टी पनि छैन।
हजुर,
नराम्रो आफ्नै फ्यामिलीमा त कति झगडा हुन्छ, लुट हुन्छ, कसैले आफ्नै आमालाई नराम्रो छोराले भन्ने हुन्छ, दिदीले भाइलाई भन्ने हुन्छ होइन।
छैन छैन।
भनेपछि यो भन्ने आफ्नो सोच हो।
हजुर
किनभने कुनै चिज हिरालाई पनि त होइन, हिरालाई कसरी हेर्ने, कसैले यसलाई लुट्ने पाराले हेर्ने कि चोर्ने पाराले हेर्ने कि यसलाई फुटाउने पाराले हेर्ने, सोचमा फरक पर्छ। त्यसलाई चाहिँ जसले जे सोचे पनि म चाहिँ के भन्छु भने मेरो लागि पहिला म राम्रो छु, मेरो लागि म राम्रो छु, त्यसपछि अरू सबै राम्रो हुन्। आफू राम्रो छ भने सबै राम्रो, आफू राम्रो छ भने कोही नराम्रो होइन।
ओके, आज चाहिँ म्यासेन्जर ब्यान्डसँग चाहिँ कसरी जोडिनु भयो त दुवैजना?
त्यही हो।
म्यासेन्जर ब्यान्डसँग चाहिँ सायद म लकी, म भर्खर 2 घन्टा मात्रै भयो काठमाडौँ आएर र चरीकोटको र कालिन्चोक हिउँमा फसेर एकदमै बिमारी भएको थिएँ। र आज मलाई दाइले लगभग एक महिना अगाडिदेखि महादेव भाइ बाबा र तिम्रो रोल छ प्लिज गर्नु पर्दैन। मैले ठिक छ दाइ, मैले किनभने म सायद यो गीत नगर्नेवाला थिएँ।
हजुर
म एकदम अरू मैले यो जुन अहिले जुङ्गा पालेको छु, मैले यो फिल्म क्षेत्रमा पहिलोचोटि जुङ्गा पालेको छु, त्यसले नयाँ प्रोग्राम लिएर आउँदैछु। मेरो नयाँ प्रोग्रामको कुरामा चाहिँ मैले दाइ म जुङ्गा पालेको छु नगर्ने होइन महादेव यस्तो क्यारेक्टर बाबासँग चाहिँ को भने त उहाँ अघोरी बाबा भन्ने बित्तिकै मलाई के भने ए त्यसो भए दाइ डन गरिदिनुहोस्, बरु पैसा भनेको कुरा देखा जाएगा। फेरि समीर दाई एउटा प्रोग्राम गर्ने व्यक्ति पनि त्यसले मलाई जस्तो धेरै ठाउँमा प्रोग्राम गर्नुभएको छ, मलाई युएस पनि प्रोग्रामको लागि धेरै सपोर्ट गर्नुभएको छ होइन। त्यसले चाहिँ कसैले सपोर्ट हो सबभन्दा ठुलो कुरो होइन, यो केही होइन, सबैभन्दा यो हो। त्यसले गर्दा आज बाबासँग गर्न पाएको छु।
हजुर
मैले भनिहालेँ नि उहाँलाई कतिले राम्रो भन्छन् होला, कति नराम्रो भन्छन्, त्यो आफ्नो सोच हो। मेरो लागि चाहिँ उहाँ राम्रो हुन्छ, बस वानली वान।
हजुर। ओके, कतिको रमाइरहनु भएको छ त सुटिङमा चाहिँ?
अहिले हामी यति यस्तो भइरहेको छ, कस्तो रोल भइरहेको छ भने नि हामी एउटा भन्छ नि एउटा श्रीमती अर्को श्रीमानले लगायो के भन्छ नि त्यसलाई
अपहरण
अपहरण भनेर के भन्छ, जार हामीले जारको काम गरिरहेको छौँ होइन। मेरो गर्लफ्रेन्ड उहाँ लाने अनि फेरि पछि फेरि मलाई ल्याएर छोडिदिने, एउटा अब के गर्नु, जीवन माया हो होइन, माया ममताले हो।
हजुर हजुर।
कुनै मान्छे होइन अब भन्छ नि केटी मान्छेसँग भुलेपछि त्यो जिन्दगीमा त्यत्तिकै भुल्यो भने त जति खर्च होस् बरु खर्चै सुकेर जाओस् होइन। भन्नु तपाईँले अब के छ भने जहाँ पनि हेर्नुहोस् गर्लफ्रेन्डलाई घुमाउनु लाने फिल्म हलमा पनि आफूले खर्च गर्नुपर्छ होइन, कुनै आइसक्रिम खुवाए आफूले कहिले गर्लफ्रेन्डले खर्च गरेर छ त बाबाले?
हो, यो त कहाँ हुनु गर्लफ्रेन्ड।
त्यही भएर बाबा आज बाबा हुनुभएको नत्र पनि पहिले कहाँ पुगिसक्नुहुन्थ्यो
हो त बाबा, आज तपाईँले उहाँको गर्लफ्रेन्डलाई चाहिँ भगाउनु भयो कि क्या हो त?
आज उहाँको गर्लफ्रेन्डलाई चाहिँ मैले भगाइदिएको छु।
हजुर
अब अहिले के त्यस्तो विधि भएको छैन, अब हुनेवाला छ जस्तो छ, तपाईँहरूले अब भिजुअलमा हेर्न पाउनुहुनेछ भन्ने
बाबा। अनि अलिक के छ अहिले चाहिँ के भएको छ नि त्यस्तो केहीहरू?
हजुर
आशा गर्दछु र हेर्नुहोस् पनि मेरा दर्शकबिनहरूलाई म भन्दछु। र हाम्रो चाहिँ उहाँ महादेव त्रिपाठीजी भनौँ न अब उहाँको नाम होइन,
महादेव
हजुर
र मेसेन्जर ब्यान्डबाट हाम्रो चाहिँ उहाँलाई पनि म धेरै धन्यवाद दिन्छु। र जति पनि हाम्रो दर्शकबिनहरूलाई पनि म भन्छु कि यो प्रोग्राम चाहिँ तपाईँले अवश्य हेर्नुहोला र रमाइलो पनि लाग्छ। किनभने यदि तपाईँहरूको मनहरू निराश भइरहेको छन् दर्शकबिनहरू, तपाईँ एकचोटि युट्युब भाइरल बाबा फेरि तपाईँहरूको समक्ष चाहिँ गीतको भिजुअल मेसेन्जर ब्यान्डबाट आउँदै हुनुहुन्छ, तपाईँहरू ओके हेर्नुहोस्, तपाईँ सर्च गर्नुहोस्, तपाईँले कमेन्ट्स गर्नुहोस्, नराम्रो पनि राम्रो पनि गर्नुहोस्, ओके छ, म I'm happy, हामी दुईजना ह्याप्पी छ। वाज
हामी एकदम ह्याप्पी। महादेव बाबा र अघोरी बाबाको दुईजना हामी यसरी के छ भने सबभन्दा प्रथम मेसेन्जर जुन ब्यान्ड ग्रुपले हामीलाई सम्झिनु भएको छ, उहाँहरू त ब्यान्ड ग्रुपले हामी दुईजना सम्झिनु भएको छ। यो त यसमा अलिक भिन्नता छ, अरूमा त ड्याङ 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 डिस्चिक डिस्चिक हुन्छ भने यसमा किन हामी दुईजनाको स्टोरीमा एउटा कसरी इन्टरटेनमेन्ट, जे कुरा पनि इन्टरटेनमेन्टको लागि नै बनाइएको हुन्छ, त्यसरी इन्टरटेनमेन्ट बनाइएको छ भन्दै होइन।
हजुर।
यसरी मेसेन्जरलाई र सम्पूर्ण टिभीहरूलाई पनि युट्युब च्यानललाई म thank you भन्न चाहन्छु।
धेरै पछि चाहिँ तपाईँ मिडियामा पनि आउनु भएको छ, योभन्दा पहिलोको समयमा चाहिँ अलिकति हराउनु पनि भयो, मिडियाबाट अलिकति टाढा पनि बस्नुभयो।
बाबाले गर्दा हो, बाबाले नि बाबा बिचमा आउने टक्क ठ्याक्क आउने, किनभने हिरोको इन्ट्री चाहिँ छोटो मिठो हुन्छ नि त नि बाबा
हजुर
छोटो मिठो
आइरहेको भने त त्यो जुन तिमी गरेर त राम्रो हुँदैन नि त होइन।
त्यो पनि अलिकति तितो हुन सक्छ भनेर।
अब हामीले पनि चिनीहरू कफी खाँदा पनि यस्तो खाँदा चाहिँ हामीले सुरुमा गर्छौँ, पछि गर्छ त्यस्तै हो होइन। त्यसले गर्दा चाहिँ हराउँदै आउँदै गऱ्यो भने चाहिँ राम्रो लाग्छ होइन।
हजुर हजुर।
सबैलाई पनि हेर्न पनि मजा आउँछ। नयाँ लुक्स लिएर आउँदैछु चाँडै नै। र यो गीतको लागि नै मैले अब जुङ्गा यत्रो लामो पालेको छु, 3-3 महिना लगाएर जुङ्गा पालेको छु। यो चिलाएर कस्तो गाह्रो भएछ, कति यो गीत सकिन्छ र जुङ्गा निकालेर फाल्नु जस्तो भएको छ होइन बाबा।
हो त
यही चाहन्छु कि
स्पेसली गीत चाहिँ कस्तो बनाएको छ जस्तो लागेको छ त तपाईँलाई?
अब हामी सुटिङमा आफै हाँसिरहेछौँ, बाबा बाबालाई देखेर म हाँसिरहेको छौँ।
हजुर
अनि यहाँ लेडिज पनि हुनुहुन्छ होइन एकजना, उहाँसँग बसेर हामी एकदम रोमान्टिक भइरहेको छ, एकदम हाँसिरहेका छौँ। र पक्कै लाग्छ अब हामी खुद कलाकार भएर त हाँसिरहेको छौँ भने झन् दर्शक त अवश्य नै हाँस्नुहुन्छ, मलाई विश्वास छ। इन्टरटेनमेन्ट चाहिँ फुल लिनुहुन्छ, त्यो ग्यारेन्टी छ। 100मा 100 बरु उहाँले थप्नुहुन्छ, 100 कति थपिदिनुहुन्छ, तर म चाहिँ 100 थपिदिनु।
हजुर।
जय शम्भु।
ओके, बाबाको चाहिँ थोरै एउटा गीत पनि जाओस् न त ल।
रेडी।
अब गीत त त्यही हो, मैले भनिहालेँ नि होइन।
मेरो डरम डेक्चीहरू कहाँ छ?
अब यो समयमा चाहिँ अब गीत भनेको चाहिँ मैले धेरै अब कोर्न त सक्दिनँ, लाइजिङ गर्न त सक्दिनँ होइन।
हजुर
अब यस्तै हो मेरो अघि सङ्घर्षको गीत त मैले सुनाइदिइहालेँ र म उहाँबाट एउटा गीत चाहिँ सुन्न चाहन्छु, भन्न चाहन्छु।
हजुर। ओके ल दाइ।
कसरी मनाऊ शिवलाई, शिव मान्दै मान्दैन, रेखा थापा लान शिव मान्दै मान्दैन, रेखा थापा लान शिव मान्दै मान्दैन, यति राम्री पार्वती म कहाँबाट ल्याउँ।
मान्दै मान्दैनन्।
बाबालाई यसो माया गरिरहेको गर्दैन तर गीतमा कसरी मनाऊ शिवलाई, शिवलाई एकचोटि नदी मान्दै मान्दैन होइन। हातले त चिमार जस्तो हुन्छ, त्यो माया गर्ने अर्कै तरिका हुन्छ नि त्यो फिलिङ्समा। बाबा बिचरा गाला तन्केर बिचरा गालै बाङ्गी नाटिसक्यो। ल रेडी गर। कसरी कि अरू कुनै नेपाली गीत गाउँ कि अलि होइन, अलिकति रोमान्टिक सङ।
होइन, ठिक छ, यो ठिक छ।
तिमी रिमी झिमी रिमी झिमी वर्ष, म बादल हुँ तिमी पानी। बाबा फेरि गाला त फर्केछन् दिन्न बिचरा।
आया बाबालाई किस नगर्ने, किस गर्नु हुँदैन अहिले।
ओके होइन, यस्तो बाबालाई फेरि बाबाले किन यति छुइँदैन, फेरि बाबाहरू पुरा काँडा उम्रेको
नगर्ने, नगर्ने।
ओके, यही हामीसँग हाम्रो मोडल उहाँ हुनुहुन्छ, हामी दुईजनाको जे भयो नि उहाँ हुनुहुन्छ होइन।
हजुर।
अब हामी नाताले दाजुबहिनी पनि पर्छौँ होइन। अब फिल्म क्षेत्रमा अब हुन्छ नि, अब के के पर्छौँ के के पर्छौँ होइन बाबा, त्यही हो, इन्टरटेनमेन्ट छ।
हजुर,
उहाँ पनि सब
ओके, दिदीको चाहिँ थोरै परिचय पनि दिनु न।
म सिलास महामाल मल्ल, म मोडेल पनि हो, म international national beauty pageant winner पनि हो होइन।
हजुर हजुर
आज बाबाजीसँग, महादेवजीसँग मैले नयाँ भिडियोमा काम गर्न पाएँ, एकदम खुसी छु।
हजुर
यसको लागि चाहिँ हाम्रो राजेश हमाल दाई, सिङ्गर राजेश हमाल दाईलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
सिङ्गर हुनुहुन्छ, युएसमा हुनुहुन्छ
समीरजीलाई पनि धन्यवाद दिन चाहन्छु है।
र उहाँको ओल्ड मेसेन्जर टिमहरू।
हजुर।
मेरो अब हामी यसरी काम गरिरहेछौँ होइन, मिलेर काम गरिरहेछौँ।
तपाईँ चाहिँ स्पेसली कसरी जोडिनु भयो त मेसेन्जर ब्यान्डसँग?
मलाई चाहिँ राजेश हमाल दाईले रिक्वेस्ट गर्नुभएको थियो, भन्नुभएको थियो उहाँले। अनि हुन्छ म एकपटक गीत सुन्छु अनि गीत सुने, मन पऱ्यो। अनि कोसँग हो त भाइरल बाबा, अनि उहाँसँग त मैले आजै थाहा पाएँ मैले।
आज म मेरो इन्ट्री भन्ने कसरी कसरी उनी गरेको थियो, हामीले भाइरलै गरेको थिएन।
अनि उहाँसँग काम गर्न ए हुन्छ भाइरल बाबासँग म काम गर्छु भनेर छिटो तपाईँलाई मैले युट्युबमा सर्च गरेर हेरेको त्यसपछि।
तर के छ भने भाइरल बाबा जो एकचोटि उहाँसँग एकचोटि यसरी भिडियोमा जोडिन्छ त्यो मान्छे जिन्दगीभर त्यही भावासै हुन्छन् होइन, थाहा नै छ होइन।
अनि
हजुर
एकदम खुसी लाग्यो बाबाजीसँग काम गर्ने मौका पाएँ, एकदम खुसी लाग्यो मलाई चाहिँ।
Thank you, हजुर धन्यवाद।
हजुर।
त्यसो एउटा यो तिनजनाको टिम चाहिँ राम्रो टिम बनाएको छ जस्तो हामीले होइन, त्यसरी एकदम राम्रो टिम गरेका छौँ होइन।
काम गर्नु पनि सजिलो।
त्यसरी एकदमै thank you very much, तपाईँले यति माया गरिदिनु भएको छ होइन, हेरिदिनु भएको छ। अब तपाईँहरूसम्म हामी केही माग्दैनौँ, यति जहाँ जहाँबाट हामीलाई हेर्नु भएको छ जीवनमा तपाईँले हामीलाई केही दिनु पर्दैन, माया दिनुहोस्, सपोर्ट गरिदिनुहोस्, गल्ती प्लिज कमेन्टमा गरिदिनुहोस्, हामी त्यो कमेन्ट सुधार्नेछौँ। र सकिन्छ भने भगवान् कसम एकचोटि बाबा र उहाँको लागि र मेरो लागि एकचोटि सेयर पनि गरिदिनुहोस्, यही आशा गरेका छौँ।
Thank you दर्शक।
ओके, जस्तो कि देशमा चाहिँ अहिले पछिल्लो समय कोरोनाले चाहिँ एकदमै आतङ्क पनि फैलाइरहेको छ होइन, सुटिङहरू पनि हुँदैन अरे, अब सबै चिज बन्द हुन्छ अरे भन्ने जस्तो यो हो हल्लामा चाहिँ मान्छेहरू चाहिँ एकदमै त्रासित पनि बनिरहेको छ। कोरोनाको विषयलाई लिएर चाहिँ के भन्न चाहनुहुन्छ तिनैजनाको थोरै थोरै?
पहिला उहाँ भन्नुहोस्।
हस्
कोरोनाको विषयमा भन्यो भने हामी आफै अलि सचेत हुनुपर्छ होइन, हामी आफू पनि स्वस्थ होइन, स्वस्थ रहनुपर्छ। र हामीले चाहिँ तपाईँहरूकै मिडिया मार्फत सबै सम्पूर्ण जनताहरूलाई चाहिँ स्वच्छ रहनुहोस् होइन, अनि सफा सुग्घर रहनुहोस्, आफू बाँचेपछि अरूलाई बचाउन सकिन्छ, त्यही भन्न चाहन्छु म चाहिँ।
हस्, बाबाबाट केही जाओस्।
अब यस कोरोना भाइरस भनेको चिज एउटा विदेशीबाट भित्रिएको हो होइन, र हाम्रो देशमा नेपालमा देवी देवताहरू धेरै छन् होइन।
हजुर
यस कारणले गर्दाखेरि पनि नेपालको आत्मविश्वास बलियो र दह्रो पनि छन्। हामी मरमसलाहरू धेरै खान्छौँ होइन, त्यसको लागि पनि विदेशी जस्ता त हामी छैनौँ। एकदम बारणा गर्ने र हाम्रो नेपालीहरू धेरै स्ट्रङ पनि हुन्छन्, धेरै चाहिँ हर चिज फुडहरू हामी खान्छौँ, तर मलाई लाग्छ भन्ने चाहिँ लाग्दैन। तर यदि त्यस्तो नहोस् भन्नलाई चाहिँ म भगवान्बाट प्रार्थना गर्छु र सबै नेपालीलाई चाहिँ यो शुभ सन्देश दिन्छौँ कि म दिन्छु कि हरेक नेपालीको घरमा चाहिँ एक गेडा टिमुर चाहिँ अवश्य गोलभेडाको अचार या तरकारी पकाउँदाखेरि एक गेडा टिमुर हाल्नुहोस्। त्यो चाहिँ एउटा कीटनाशक हो हाम्रो चाहिँ वैद्य तरिकाबाट पनि र हाम्रो प्रभात पूर्वकालदेखि पनि यो प्रयोग भएर आइरहेको छ र हरेक मेडिसिनमा पनि यो भाइरस मार्ने चाहिँ एउटा चाहिँ यसको ठुलो गुण हुन्छ। यो चाहिँ अवश्य प्रयोग गर्नुहोला र तपाईँहरूले आम दर्शकबिनहरूले यसबाट तपाईँहरू टाढा हुनुहुन्छ, अवश्य पनि सुरक्षित हुन्छ। टिमुर महाऔषधि हो, जसले टिमुर प्रयोग गर्छ त्यसको लागि corona virus no life
damage हुन्छ,
सुन्नुभयो नि तपाईँले, टिमुर खानुपर्छ।
damage हुन्छ।
ड्यामेज हुन्छ।
ओके महादेव दाई।
सबभन्दा प्रथम मलाई लाग्छ कि होइन, हाम्रो छिमेकी राष्ट्रबाट यो भित्री सङ्केत त यो एउटा राम्रो कुरा हो, तर आफू बच्नुपर्छ। तर के लाग्छ भने हाम्रो यहाँ चाइनाको भाइरसले सायद हाम्रो नेपालको जाम देखेको छैन होइन, हाम्रो नेपालको धुलो देखाएको छैन, हाम्रो नेपालको फोहोर देखाएको छैन।
हजुर
त्यो अलरेडी त्यो धुलो र धुवाले नै थाहा नै छैन यहाँको भाइरसले नै कस्तो कस्तो भाइरस लारिसिएको छ हाम्रो यहाँको धुलोले होइन। यदि त्यो भाइरसले छ नि जोरपाटीको तर गौशाला चाबेलदेखि बौद्धको जोरपाटीको धुलो देख्यो भने त्यो भाइरस देखेर भाग्छ, टेन्सन।
धोबी खोलाको गन्ध देख्यो भने लाइफ ड्यामेज।
अनि कलङ्कीको जाम देखेर, थानकोटको जाम देखेर त्यो भाइरस त्यहाँ आउन सक्दैन। त्यसले गर्दा चाहिँ होइन त्यति डर पनि नबोक्नुहोस् होइन। हामी सबै डरायौँ भने हामी आफै भित्र मऱ्यौँ भने त मरिगयो नि होइन। त्यसले चाहिँ हामी भित्र नमरौँ, हामी भित्रदेखि होइन आखिर एक दिन जानै हो।
हजुर।
सबभन्दा सत्य भनेको मृत्यु हो, मृत्युसँग लड्न सिक्नुपर्छ हामीले होइन। किनभने अब जाने मान्छे त्यति पनि बिमारी भएर गएको छ, तर हो फैलिरहेको छ। तर त्यो सँगसँगै चाहिँ कतै त्यस्तो देखिया छ भने त्यसलाई चाहिँ अब सरकारले कोही कोही कुरा लुकाएको पनि छन् भन्ने कुरा सुनिएको छ होइन। नलुकाउनु कसरी पनि यस्तो छ भने आफूले पनि बिमारी छु भने त्यो ठुलो सानो एचआइभी पीडित जुन बालबालिकाहरू कति रोग लागेको छ, कुनै रोगदेखि डराउनु हुँदैन। किनभने त्यो रोगसँग लड्न सिक्नुपर्छ। एक दिन त्यो मान्छे लाग्छ कति रोग लागेर त मान्छे बाँचिरहेका छन्, हामी कति राम्रा राम्रा मान्छेहरूले चाचेर गएका पनि छन् होइन। त्यसले गर्दा चाहिँ भाइरसदेखि सबैजना सङ्केत पनि हुनु, डर पनि मान्नुहोस् र त्यति साह्रो पनि।
ओके, अन्तिममा छौँ, गीतको विषयलाई लिएर के भन्न चाहनुहुन्छ अन्तिममा?
अब गीतको विषयमा चाहिँ राम्रो होस् दर्शकबिन र दर्शकबिनहरूले एकदम मन पराइदिनुहुन्छ भन्ने म ठुलो आशा गर्दछु।
हजुर
यही भन्न चाहन्छु। अब म के भनौँ योभन्दा।
धेरै पछि दर्शक सामु चाहिँ अहिले यो पप टाइपको गीत लिएर हामी आउँदैछौँ। हामी अभिनय मार्फत दर्शक सामु हामीहरू आउँदैछौँ। माया गरिदिनु होला, हेरिदिनु होला सबैजनाले। यही हो।
हस्
मन्त्र लाइफ ड्यामेज।
हस्, धन्यवाद यहाँ तिनैजनालाई।
देव।